पँधेरो भनेको ए अञ्जली, खै पँधेरो धारा चाहिँ छैन? पँधेरो धारा चाहिँ खोइ त?
अघि काटिसक्यो नि।
ए।
अब यसरी काकाको यता काटिहाल्यो, मोबाइल निकाल्दा निकाल्दै। यस्तो छ, यता पाटोमा त्यहाँनिर देखाउनु पर्यो भन्दै थिएँ। ल, बितिको पछि चाहिँ डर लाग्ने कि मलाई। खोइ के भएको त्यस्तो? के के मसान आउँछ अरे, करबिरे मसान अरे भन्दाखेरि पनि म नडराउने क्या।
होइन त, एउटा रक्षा पनि हुन्छ अरे नि त, जाल बोकेर हिँडिसकेपछि त त्यो जालको रक्षा हुन्छ अरे, तर्साउँदैन पनि अरे नि त। त्यसैले त जालहरूले तर्साउँदैन नि त।
है, तर्साउँछ यहाँ। त्यतिन्जेलसम्म चाहिँ मलाई तर्साएन। यहाँदेखि हजुर, हो, यो रोड पर चाहिँ हो, पर, पर।
महादेव थान हो यहाँ? ए।
यो त आले जेठाको घर बिचमा हुने थियो, गोरु फुस्काएको नि हामीले। हो, त्यही हो। अनि त्यहाँदेखि भात खाइसक्यो, भात खाइसकेर जाल टालियो है, टाल्दै थियो। अर्को त मलाई आफै सोरेर त अलिक पर गयो।
ताने नै गयो आफै?
होइन, सरक गरेर सोरेर त्यो ढिल्का उठ्यो। मैले सोचेँ त्यसले लाठीले हान्यो भनेर, त्यसले लाठीले हान्यो होला त्यसले भने, होइन? अनि त्यसले त जुरुक्क उठ्यो नि। के
दोभान माथि पो आइपुगेको छ, होइन?
हजुर। ल, अनि त्यहाँदेखि के गर्छ, त्यसलाई कोर्नु खोज्यो होला नि त, त्यो त त्यतातिर थियो। है, मैले के गरेको छुइनँ भनेको त तर्सायो त्यसले। अन्त छायाको छेउ पनि गर्छ अलिक माथि मुथि। त्यो ढुङ्गा मसिनो टिपेर सर हानेको जस्तो गऱ्यो कि। अब चाहिँ अगाडि नजा भनिहालेँ मैले। अब त्यसले जरी झाल सरी टिपेर उ गर्यो, खोल्नु गऱ्यो, त्यो झोलाले यस्तो थियो, यो भिर्ने। भिरेर अनि त्यहाँदेखि ल, त्यहाँदेखि अनि यता आँपटारतिर लाग्यो। र पनि आवाज गरिरहेको छ कि कता कता। अनि ए, आइज नै।
मिलन हो।
ए, माथि सुमनले हो।
आइज, आइज, छिटो। अनि त्यस्तो नहुनुपर्छ क्या। यो हाम्रो ताराबान सरले बनाउनु भएको भन्नुपर्छ यो चाहिँ।
खै त खोला त छ कि छैन त?
अनि अरूले जे जसले भने पार्टी जाति नगरेर गरेको कुरोलाई गरेको भन्नु यो एकदमै एउटा तान्नु भनेको नि।
अब त्यस्तो गरेको अर्थमा चाहिँ के बुझिन्छ भन्दाखेरि एउटा शब्द, यो शब्द माने जस्तो क्या। आफ्नै मान्छेलाई मात्रै पाइन्छ। आफ्नै मान्छेलाई
त्यो कति रह्यो?
वीर।
अगाडिको खुट्टा पो यो कस्तो गर्दो रहेछ? के गरेर स्टाइलले पो हिँड्दो रहेछ त यो त। स्टाइलले पो हिँड्दो रहेछ अगाडिको खुट्टा। अरू त्यसरी हिँड्छ र?
वीर हो।
वीर हो कि लुजै हो?
यो चाहिँ के हो? यहाँ चाहिँ ऊ माथि के हो? यो ठाउँले चाहिँ के भन्छ? कामी डाँडा? ए, पूर्णे डाँडा। के भन्ने ठाउँ भनेको नि हो?
यो बेङ हो, होइन?
पूर्णे डाँडा।
पालिका चाहिँ कहाँ छ?
माथिको?
माथिको हो। माथि पनि देखिँदैछ। त्यहाँदेखि उतापट्टि राम्रो ठाउँमा पो रहेछ हौ।
कहाँ अरे?
यो ठ्याक्कै उता डाँडा सर्लाघारी छ नि, त्यसको उतापट्टि।
त्यहाँ घर देखिएको हो, एउटा घर पनि देखिरहेको छ।
ताप्लेजुङ तापे छ।
भन्थे यहाँ रहेछ।
के हो घर त अब टाढो बनाएछ यो त चलाएकै बजार हो कि निस्किने हो।
कहाँ निस्किने हो बाबु? डाइरेक्ट उतै जाने होला नि।
कहाँ हो निस्किनु ठाउँ? तलतिर निस्किनु नि, त्यतै होइन जाने ठाउँै हो नि। उतै हो।
तल जानुपर्छ नि, यहाँ त टाढो हुन्छ नि।
डाइरेक्ट पुऱ्याउनु हुन्छ नि भाइले।
खर्लेलजी चाहिँ यहाँ निस्केको हो।
के अप्ठ्यारो रहेछ बजारको मुखमा पनि।
उतै जाने होइन।
बजारमा पनि यस्तो अप्ठ्यारो मुख
ताप्लेजुङ।
हेलो। भोलि भोलि भन्छ भोलिबाजी मान्छेहरू
यही बिसाउँदा हुन्छ होला हौ, गेटै काट्नु न।
तलै जाउँ न, अलिक तलै हो त। निकै पछाडि यहाँ अलिक तलतिरै हो नि।
यहाँ हो।
अझै जाने? अब यहाँदेखि यसो घुम्नुपर्छ उयो।
अब अफिस खुलेको छैन होला।
अब खुल्ने बेला भयो।
ल क्यामेरा लिएर।
यही हो। जिल्ला प्रशासनमा छौँ हामी चाहिँ यहाँनिर। नखोलेको अवस्था। अब थोरै टाइम छ, अलि छिटो आइपुगेछ र यहाँ बाहिर छौँ हामी सबैजना। हामी चाहिँ कफी हाउसतिर छौँ है साथीहरू। यता मेरो दिदीसँग भेट भएर हामी एकदम रमाइलो गर्दैछौँ।
हल्लियो घर हल्लियो।
यो चाहिँ भाइरल घर।
भूकम्प आयो।
ल हेर्नुहोस् साथीहरू, यतिको खतरा घर त कसैले पनि देखेको छैन होला, त्यही कारण म देखाउन खोज्दैछु।
ताप्लेजुङको भाइरल घर, नगरपालिका यहीँ तल छ।
भित्रको हावाको मेहेर पऱ्यो भने त के
भाइरल दुर्गालाई चाहिँ उसको मामाको उयो हो नि त नाति, त्यो पनि छ भन्दा चाहिँ दुर्गा होइन यतो त त्यसले मलाई बाइकमा पनि कता पुऱ्याएन भने त्यसको टाउको उठ्छ अरे भन्ने। हजुर, अनि के बोक्नु भएको? कल्पनाको दाउरा हो, कल्पनालाई कुट्छ अरे भनिदिनु है,
जापानिज भाषा पनि रहेछ है यहाँतिर।
कल्पनासँग रिसाउँदैछ अरे नन्द भनिदिनु है।
कहाँ हिँडेको होला अब,
कहाँ हिँडेको?
को नि कहाँ लगेको?
लड्नै खोज्छु त
यहाँ त अर्कै पो सुन्थेँ भन्नु नमिल्ने।
लप डाँडा, अनि दुईजना लप पर्नु म पर्खिन्छु।
कहाँ लगेको हामीलाई?
म चाहिँ डेटिङ स्पोटमा कुद्ने।
त्यस्तो हुन्छ। ल ल,
मलाई अलिक ठुल्ठुला कुरमुरेहरू पनि राखिदिनु
हामी चाहिँ यो भाइरल डाँडातिर जाँदैछौँ साथीहरू।
पानी गर्दैछौँ।
के पार्क अरे, कहाँ छ अरे?
यहाँ पार्क त माथि छ अहिले। यो ठाउँ अर्कै हो, त्यो पार्क अर्कै हो।
ए त्यो त अघि हामी डुलिसकेको त्यहाँ त।
ए होइन, त्यो हटिया लाग्नेमा भनेको त्यहाँभन्दा माथि पो छ त।
अँ अब त्यत्रो माथि पनि छ।
छ नि।
फुट्टो खरानी
होस् न, अनि तपाईँ उता गएपछि हिँड्नु पाउनुहुन्न, खरानी पारेर लाने त्यो फुट्टोलाई।
कति यहाँ चाहिँ पुरा भाइरल डाँडा अरे।
अँ, ताप्लेजुङको कफी हाउसको भाइरल डाँडा।
उयो पर टुल्स पनि छ क्या टोइली
आज चाहिँ 2000 राख्छ नि राई लिम्बू स्पेसल्ली स्याहा लाग्ने ठाउँ।
मान्छेहरू पनि राख्छन् यहाँनिर।
यस्तो डाँडामा छौँ हामी।
आज अरे डाँडा कहाँबाट आउनु भयो? चाहिँ कहाँको लेक खुल्यो?
होला उता कल्पना
कल्पना भाउजूको, कल्पना भाउजू भनेको घर।
कल्पनाहरूको त कता हो?
भाउजूको चाहिँ दिदीको चाहिँ अर्कै हो नि फेरि,
ए हाम्रो दिदीको चाहिँ अर्कै फेरि। यो चाहिँ मेरो भाउजू,
दिदीको त पर।
दिदीको चाहिँ कता हो?
दिदीको त पर अहिले म देखाउँछु नि। यहाँसम्म वाइफाई टिप्दो रहेछ त कल्पना भाउजूको।
ल है त, चोत्रक भन्ने चिज पनि पो रहेछ त बा है यहाँ। ल आज हामी चाहिँ यहाँनिर 2082 साल चैत्र कति गते, 2 गते, 2 गते हामी यहाँनिर तोक्मे डाँडामा एकदम रमाइलो गर्दैछौँ। भाइरल डाँडामा यसरी छ, यस्तो खतरनाक रहेछ यहाँ आउँदै चाहिँ आएर फोटो भिडियो गर्नु। तर जाडो जाडो भयो, हावाले उडाइ लानु आँटेको छ। नेपालको झन्डै झन्डा छ यस्तो। ल जानु त, यस्तो उकालोमा गाडी आउँछ, अबुई डरै लाग्ने गरी। आज उहिले पनि जरा होटल छ यता तल
जरा होटल छ तर काम नदिने।
हो, भिडियो गर्दैछु है। यहाँनिर हामी चाहिँ कफी हाउस गएर आउँदैछौँ, केही पनि हुँदैन।
यहाँ रहेछ नि त पार्क।
अँ यो कफी हाउस नै हो त, हाम्रो कफी तथा खाजा घर अरे नि हुन्छ त।
होटल पनि बनाएर दिँदा।
यस्तो छ हाम्रो, हामी चाहिँ छौँ यता,
70 35 23।
हामी चाहिँ यहाँ छौँ है भन्ने बेला भने
छिटो आइज। जानुभयो नि झोला लिएर। कालो आउँछ होला, म त अलिक उज्यालो ठाउँमा बस्नु भन्नु नि यहाँ बस्।
हामी चाहिँ यहाँ जाँदैछौँ। ए ऊ पर डाँडामा पनि त बस्ने ठाउँ रहेछ त अन्त, आनन्दको
ए
के के रहेछ रहेछ नि हौ यहाँ त अन्त। ओहो हो हो,
भाइ त भनेर चाहिँ त्यो आशिका तामाङले ए भाइ त
ओ भाइ ओ भाइ ओ भाइ पो
ओ भाइ ओ भाइ मलाई चिन्यौ,
हेर फाटेको सुरुवाल लगाएर
कस्तो लाग्दैछ?
मलाई चिन्यौ।
यहाँ ढुङ्गामाथि
हामी चाहिँ यहाँ घुम्नु त्यहाँनिर जाउँ न त एकचोटि घुम्नु उपर।
ए
ए हो, हाम्रो वासस्थान चाहिँ यहाँ हो।
हाम्रो वासस्थान चाहिँ यहाँ हो,
ए झोला राख्नु,
सुल्की खेलौँ कि के होइन?
खेलौँ न बच्चा जस्तो।
तर फुल चाहिँ अलिकति गएछ।
फोटो खिच्नु गरौँ न त, यो ढुङ्गामाथि सट्ट लगाएर।
फोटो खिचौँ। हामी चाहिँ ताप्लेजुङको के रिसोर्ट अरे दिदी?
के भयो यो?
आउनु फोटो खिच्नु। कस्तो हुँदैछ ताप्लेजुङमा? यहाँ पनि राम्रो के रिसोर्ट अरे दिदी भनिदिनुहोस् त।
नामै अलिक कन्फ्युज
पुरै पुरै यहाँ माथि डाँडा काँडामा सबै बस्ने ठाउँ रहेछ।
त्यसले यहाँ पो हावा नहान्दो रहेछ होइन?
त्यही भनेर सरौँ भने
ए 3 बजीदेखि त म त सुतेको छैन, फेरि हिँड्ने पऱ्यो भने त्यो ऊ लाग्ने कि।
हामी चाहिँ खाजा खान आएको छौँ।
निन्द्रै लाग्दैन नि,
फुल चाहिँ फेर्ने बेला भएछ भाइ, हाम्रो फुल
मरिसक्यो।
साह्रै सप्रियो जस्तो छ।
अर्कोचोटि आउँदा झकमकै खोलेको भेटिन्छ।
ल।
अब आइफोनको फेरि फोटो खिच्नु।
हामी चाहिँ यहाँनिर
यो दिदी र भाइ पनि एउटा फोटो खिच्देऊ ल।
चाहिँ ओह्रालो उकालो, आमा, माथि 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 छ है यस्तो। यो के हो? आइया, खुट्टा देखेर। ल आउनुहोस् सरजी, खुट्टा हेर त, मलाई मात्रै भन्नुहुन्छ, आफ्नो चाहिँ झन् छैन। के हो?
हाम्रो सामान रिसिभ गर्ने यतै यतै जाउँ ल।
ल, ताप्लेजुङ बजारतिर छौँ हामी चाहिँ। हजुर, म त होइन त। हजुर। म जस्तै लागेछ। यस्तो छ। घन्टीको। हामी चाहिँ यहाँ आइपुगेका छौँ है सुरेन्द्र काकाको होटलमा।
पासाङ भाइ कहाँ हुनुहुन्छ? हामीलाई लानु भ्याउनुहुन्छ माथि टाढाबारी परतिर खरीकोटे?
ल, यहाँ काकासँग भेट भएको छौँ हामी चाहिँ, सुरेन्द्र काका, सरिता दिदी, भाइ।
आएकै छैन ती।
यता चाहिँ बाछी कि बाछा?
बाछी। त्यो मेरो भाइले भनेको 10 केजीको बाछा पालेर आउँछ।
हाम्रो दिदीको यहाँनिर वस्तु भाउ यस्तो छ, अलैँची बारी। यहाँ हाम्रो भेना अघि आएर कति वीर हौ भेना त हौ। के साह्रो वीर हाम्रो भेना। भेनालाई तारिफ नगरेर हुन्छ त? सिमसाग।
यसपालि के हो, सिमसाग त यहीँ गुन्द्रुक भएछ त।
के भएर, पानी नभएर हो? यो एभोकाडो हो कि क्या हो?
घाँस काट्ने?
ए।
यो के गर्दा त अस्ति घाँस काट्ने मेसिनले त हाम्रो
यहाँनिर किवी।
हात त छैन नि हौ।
यसले नै हो।
धुट्टै बनाएको छ नि त।
अलिकति भेटेको रहेछ यहाँ त। खाप्रा।
यतिलाई हाल नि, त्यो भित्र लगाइदियो होला नि।
ए,
भित्र लगाएको त यत्रोमा त नलाउँ।
यत्रोमा त नि यो त तपाईँको उहाँ पर्छ नि, यतिको भन्दा नि हात त सकिदिइहाल्छ नि त नि।
होइन, केमा तानेर लगिदियो कि?
होइन, ग्लोभ्स लगाएको थियो र ग्लोभ्सले सुइँ तान्दैछ।
तपाईँको यस्तो छ भने यसले त सकिहाल्छ नि।
ओहो हो।
यस्तो खालको छ भने यसले त सक्दैन नि।
ल, अनि
यो छ नि त यो।
धुट्टो बनाउनु छ नि त नि।
ए।
सकेर थाहा।
अँ त भन्दै।
त्यो त नि यस्तो यस्तो हान्छ नि त, होइन? यस्तो यो।
अनि तपाईँको यसले त यस्तो त बनाउँछ दाजु, अनि सक्दैन नि त्यस्तो हुँदा त नि।
हामी हेर्दैछौँ यहाँ अनुगमन टोली आएको छ।
खरानी बनाएछ नि त हात त।
खरानी, खरानी।
काट्नु हुने अहिले भेना?
अँ, काट्ने अब।
लु, घाँस काटेको नि।
यतादेखि ल्याएर उता निकाल्छ?
एकछिन हेरेर बस्नु न, हेर्नु।
लु त चलाउँ त।
भिडियो नगरेर बस्नु न, फेरि मान्छेले कहाँ बनाउँछ भिडियो?
मन्साले भाइरल बनाइदिन्छ। चाहिँ हाम्रो भेनाले घाँस काट्दै हुनुहुन्छ। खै हेरौँ। बाई। खतरा पो काट्दैछ।
यो खस्रो पनि खान्छ त? यो तलको।
उतादेखि यता फर्केर लगायो हेर्नु भेना। हो यसरी, अँ।
हामीले अल्छीहरूलाई देखाउँ न।
तपाईँको 2 मिनट सक्छ नि दाजु। अनि उसले त त्यही भएर सक्यो, नत्र कहाँ लाग्छ। तपाईँको जति छिटो लाग्यो होइन, दुईजनामा 10 मिनट सिध्याउनु पर्ने हुन्छ होइन, एक्लैलाई त लाग्छ निकै। त्यो यसरी मिलाउँदाखेरि
धेरै चाहिँ तान्दैन।
धेरै तान्दैन दाजु, दुईजना मान्छे तान्छ होइन, तर अलिक घुम्नु पऱ्यो त्यहाँ चाहिँ भित्र जानु कसरी काटेर हौ त्यत्रो पऱ्यो अनि।
यस्तो हो।
यस्तो पो भयो त, उज्यालो भयो। हामी चाहिँ यहाँ छौँ दिदीहरूकोमा। आलुबारी खतरनाक रहेछ। हजुर आइयो है, आइयो है, आइयो।
मको मको तिम्रो छैन।
आउनु
हुन्छ, अस्तिको त्यो सानो कता गयो त? मेरो त्यो झोला थियो नि बहिनी, यहाँ चप्पल थियो।
पाखनबेत।
ल, हात्तीले कुदाउने हो कि फेरि? हुन्छ हुन्छ।
ए दाजु पर्दैन हौ ल, पर्दैन हौ
होइन
हामीहरू यहाँ हिँड्नु आँटेछौँ है, झोली तुम्बी बोकेर।
पर्दैन हौ दाजु, पर्दैन।
दाजु, हट्टेरीला मम्मीको यो झोला चाहिँ किन भुइँमा राख्नुभएको?
ए तेरिका
धुने धुने लुगा निकालौँ है एक भारी।
पर्ने थिएन हौ दाजु।
कति राम्रो फुल फुलाउनु भएको छ यहाँ मम्मी दिदीहरूले सबैजनाले।
नछुनु न।
लुगा फाटा चाहिँ निकाल्नु।
ए हुँदैन, त पर्दा ए त हुँदैन, त नछु त पर्दा गइहाल्छ त पर दादा
नजानु फेरि भेना चाहिँ किन खेदाउनु भएको?
नगर्नु नि दाजु, पर्दैन हौ।
हर्क साम्पाङको बिग फ्यान हाम्रो भेना।
नगर नगर नगर,
काम बिहानदेखि कति गर्नुभएको छ।
लगाइदिइहाल्छ उसले त अनि त्यो भएपछि।
यो चाहिँ के सिसा फुटेको? यो के पो यहाँ रिसोर्ट छ एउटा।
एकदम।
सोरी हामी चाहिँ अब जाँदैछौँ घरतिर पाँचथर। तपाईँको फेभरेट गीतलाई भिडियोमा कैद गरौँ न। यता चाहिँ हाम्रो गायककार हुनुहुन्छ।
जाँदैछौँ यसरी मिठो गीत सुन्दै। जम्मा जम्मी हामी चारजना मात्रै भएको अवस्था। यहाँ हाम्रो भाइलाई मान्छे खोजिदिँदा दिँदा पनि आउनु भएन। कतै भेटिन्छ कि भन्ने आश छ। धेरै मनपर्छ अरे नि त उहाँलाई चाहिँ गीत।
तिम्रो यौवनको तापमा जलमा कसरी
यो चाहिँ बाटो बनाएको कि के हो भाइ यस्तो? यो बाटो बनाएको हो भर्खर? खरे खोला यही हो? ए खोक्से। यस्तो भिड हुँदै हिँड्नुपर्छ है हाम्रो चाहिँ बाटोहरू।
भत्काएछ अनि।
यहाँनिर यता बेच्न राम्रो भएको
अस्ति त यहाँ माथि माथि डुब्ने थियो।
यत्रो ठुलो योजना।
कहाँ पो यस्तो ढुङ्गा जोडिएको थियो नि एउटा, अघि रह्यो माथि।
होला, त्यो कस्तो
दुईटा ढुङ्गा यस्तो भएको थियो नि।
खै त्यो त देख्दैन।
कतै रहेन नि, हो त्यो चाहिँ खिचौँ भन्दै थिएँ। के यता पो।
काभ्रेको घर भन्ने यहाँ।
काभेरी बजार।
काभेरी बजार आइयो फाइनली। समयमा त काभेरी बजार ठुलो बजार थियो उहिले, अहिले धेरै केही छैन।
यसरी माछा पो यहाँ आउँदो रहेछ त, हेर्नु काभेरीको माछा।
कति हो पेरेङ्गाको चाहिँ? यो कसरी पेरेङ्गाको?
कसरी हो दाइ माछा? सुनिँदैन।
कसरी हो यो पेरेङ्गा? हजुर, 1300। 1300 एउटा पेरेङ्गा केही छैन नि। कि लैजाउँ?
नलैजाउँ त्यो 1300 के गर्नु?
आधी किलो छैन होला नि। 13 दुना 2600 भयो।
आँप चाहिँ खतरा फुलेको छ।
राम्रो आँप छ है। आँप काजी भन्छ क्या यहाँनिर।
यहाँ चाहिँ कति फल्यो होला है? आम्मामा।
कत्रो कत्रो बोट हौ।
यो गीतमा त उताको अफ्रिकनहरू मसिनो खोजेर मजाले नचाएको रहेछ। यो मजाले नाच्छ। गाई सिङ्गापुर घुम्ती आइपुग्यो है।
गाई सिङ्गापुर।
लाएर यसलाई सिङ्गापुर घुम्ती भन्छ।
जाने त।
यस्तो गरेर पर जोड्नुपर्छ। भालुचोक उता।
पानी छ, कस्तो पानी छ। के हो यो चाहिँ?
यहाँदेखि उता पो
आलु रोपेको हो कि क्या हो?
फाइनली अब चाहिँ आइयो होला भालुचोक।
अझै छ। ऊ पर, ऊ परदेखि पल्लो डाँडा अनि मात्रै।
ए।
ए।
के चाहिँ हो त यो?
कार्की होटल। यता यता पनि चोक आइसकेछ नि।
ठुलो सहर आइपुग्यो। पहिले हाम्रो चाहिँ यो ठुलो बजार हो।
यता जाने चाहिँ कहाँबाट हौ?
साक्षी गोते, ठुलो बजार हो यो। यसरी बजार आइपुग्यो।
त्यही निस्किन्छ रहेछ।
धेरै भएछ।
सबै बजारै बजार भएछ।
बजार भएछ निकै लामो, पहिले चाहिँ एकै ठाउँ थियो।
हामी झुक्केको झुक्केकै। अब चाहिँ आयो होला।
बजार आइयो फाइनली। यहाँ हाम्रो सोल्टीहरूले गर्नुभएको थियो, सोल्टीहरूले यहीमा होटल थियो। यहाँनिर यस्तै मामाहरूको घर चाहिँ यस्तै। निस्कनु।
किन निस्किनु?
मासतिर मामाहरूको घर पनि खिचिरहेको। निस्किन्छु।
चाक्सीबोटे हाम्रो अब छोड्दै छोड्दै गइयो है।
हिजो चाक्सीबोटेदेखि हिँडेको ताप्लेजुङ गएर आज चाहिँ ताप्लेजुङदेखि फर्किँदैछ है गाडीमा। आफ्नो घर गाउँको माया लागेर भिडियो गर्दै
जाँदैछौँ।
झापा फर्किँदैछौँ। घरतिर पनि फर्किँदैछ। पुरानो घर चाहिँ मेरो चाक्सीबोटे, अहिले चाहिँ झापा। फाइनली हामी यसरी घर गइसकेर झापा आउँदैछौँ।
गणेश चोक, गणेशको घर यो, तर खास चोक उता भइदियो।
गणेश चोक पनि आइयो।
के हो यहाँ त ऊ पो भनिँदैछ। के को आऊ रहेछ हौ अन्त ल।